आइतबार राति अबेरसम्म प्रधानमन्त्री निवास बालुवाटारमा मन्त्रिपरिषद बैठक बसेको थियो। बैठकको निर्णय पर्खँदै सञ्चारकर्मीहरू बालुवाटारमै थिए। बैठक सकिएपछि सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटा बाहिरिए। मन्त्रिपरिषद बैठकको निर्णय बताइदिन पत्रकारहरूले आग्रह गरे, तर सञ्चार मन्त्री बास्कोटाले पत्रकारहरूलाई अनपेक्षित जवाफ दिनुभयो।
पत्रकार साथीहरू, अब आज मन्त्री परिषदको बैठक अलि लामो समयपछि बस्यो, धेरै विषयमा छलफल भयो, आवश्यक निर्णयहरू गरिएको छ र समयक्रममा तपाईहरूले थाहा पाइहाल्नुहुन्छ। आजको लागि यति नै, धन्यवाद।
यसअघि बैठकका अधिकांश मूल निर्णयहरू सार्वजनिक गरिन्थ्यो, तर सोमबारको मन्त्रिपरिषद बैठकका निर्णयहरू तपाईहरूले बिस्तारै थाहा पाउनुहुन्छ भन्दै मन्त्री बास्कोटाद्वारा लुकाइयो। मन्त्री बास्कोटाले अलि पर पुगेपछि फर्केर भन्नुभयो, सूचना दिने नयाँ शैली निर्माण हुँदैछ, त्यसपछि थाहा पाउनुहुन्छ।
त्यसको अलिकति केही नयाँ प्रबन्ध गर्दैछौँ हामी, अलिक डिटेलमा दिनको निम्ति फरक व्यवस्था साथ आउँछौँ होला।
मन्त्रिपरिषदको निर्णय प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयको वेबसाइटमा राख्ने गरिएको छ, तर सोमबार साँझसम्म पनि आइतबारको मन्त्रिपरिषद बैठकको निर्णयबारे केही उल्लेख गरिएको छैन। सञ्चार मन्त्री बास्कोटाको अनपेक्षित जवाफले सरकारले आफ्नो निर्णय किन गुपचुपमै राख्यो भन्ने प्रश्न उब्जाएको छ। यसअघिका मन्त्रिपरिषद बैठकबाट भएका कतिपय निर्णयहरू परिपक्व नभएपछि आलोचित बन्नु परेको थियो। निर्णय माइन्युट नहुँदै बाहिर समाचार आउँदा नीलकण्ठ उप्रेती भारतको राजदूत नियुक्ति सिफारिस लगायत कतिपय निर्णयहरू विवादमा परेका थिए। अन्य मन्त्रीहरूका अनुसार आइतबारको बैठकबाट नीलाम्बर आचार्यलाई भारतका लागि नेपालको राजदूत तोक्ने निर्णय गरिएको छ। पहिलेको नजिरबाट सरकार अत्तालिएर निर्णय लुकाएको हुन सक्ने विश्लेषकहरूको बुझाइ छ।
यिनीहरू आत्तिए कि क्या हो? योभन्दा पहिला झन्डै 2 महिना अगाडि यिनीहरूले भारतको राजदूत भनेर हाम्रो यो नीलकण्ठ उप्रेती र अहिले पनि प्रस्तावित भनिएको छ उदयराज पाण्डे समेतको राजदूत नियुक्तिको कुरा चाहिँ त्यो पछि पुष्टि हुन सकेन। त्यो वास्तवमा नियुक्ति भएको हो कि होइन भन्ने कुरा नै पनि प्रष्ट भएन। तर सरकारी तहमा मन्त्रिपरिषद बैठकमा त्यो निर्णय भएको भन्ने चाहिँ प्राय पुष्टि जस्तै छ। यसरी चाहिँ अब यिनीहरू अपारदर्शी तरिकाले कुनै पनि निर्णय र नियुक्ति गरिराखेका हुन्छन्।
मन्त्रिपरिषदको निर्णय थाहा पाउनु जनताको सूचनाको हक हो, तर सरकारले सूचना लुकाउनु पर्ने बाध्यताको कारण के या मुडी स्वभावका सञ्चार मन्त्री बास्कोटाको व्यक्तिगत हट? सबैको चासो बढेको छ। सत्ताधारी दल नेकपाकै नेता एवं पूर्व कानून मन्त्री शेरबहादुर तामाङले समेत मन्त्रिपरिषद बैठकको निर्णय लुकाउनु गलत भएको बताउनुभयो।
निर्णयहरूलाई अलि म्याच्योर्ड हुन समय दिने भन्ने हिसाबले त्यस्तो गरिन्छ। त्यसो भने त्यही विधि नै ठिक हो। र केही निर्णयहरू तत्काल जानकारी गराउनु पर्ने, केही निर्णयहरू म्याच्योर्ड हुन लाग्नुपर्ने र मन्त्रिपरिषदका सबै निर्णयहरू म्याच्योर्ड हुन समय लाग्ने र अनि समय सन्दर्भमा आउने भन्ने जस्तो कुरा चाहिँ अलि अलि राम्रो हुँदैन त्यस्तो कुरा। यो चाहिँ कतिपय निर्णयहरू चाहिँ तत्काल अब जानकारी पिपुलको बिचमा, जनताको बिचमा मन्त्रिपरिषदका निर्णयहरू जानु नै राम्रो हुन्छ।
बैठकले गरेको अधिकांश निर्णय भने सार्वजनिक भइसकेका छन्। सरकारका प्रवक्ता बास्कोटाले निर्णय लुकाए पनि अन्य मन्त्रीहरूबाट मन्त्रिपरिषदको महत्त्वपूर्ण निर्णयहरू सार्वजनिक भइसकेका छन्। तर सरकारको निर्णय गुपचुपै राख्ने संस्कारको विकास भए त्यसले सूचनाको हक मात्रै कुण्ठित गर्ने छैन, सरकारको पारदर्शितामाथि पनि प्रश्न चिन्ह खडा हुन सक्छ। यति मात्र होइन, सरकारका प्रवक्ता निर्णय व्यवस्थित भएर आउँछ भन्ने, तर निर्णय भने छताछुल्ल हुने प्रवृत्तिले सरकारको प्रवक्ताकै सक्षमतामाथि पनि प्रश्न चिन्ह खडा गरेको छ। विक्रम श्रेष्ठ, काठमाडौँ।